5 नम्बर वडामा रहेका महिलाहरूलाई सशक्त र महिला आवाजलाई बुलन्द गर्न महिला समूह गठन गर्ने निर्णय गरियो र विभिन्न कारणवश यस समूह सञ्चालन गर्न सकिएन र विक्रम सम्वत 2076 साल जेठ 4 गते वडा नम्बर 5 मा बसोबास गर्ने महिलाहरूलाई भेला गराई नयाँ कार्य समिति बनाई समूह पुनः सञ्चालन गरियो। हाल यस समूहमा 48 जना सदस्यहरू रहेका छौँ। समूहको मासिक बैठक प्रत्येक महिनाको पहिलो शनिबार गर्ने गरेका छौँ। मासिक प्रति व्यक्ति रु 500 का दरले बचत गर्ने गरिएको छ र उक्त रकम गाभाल स्थित नेपाल ब्याङ्क लिमिटेडमा अध्यक्ष, सचिव र कोषाध्यक्षको अनिवार्य सही चल्ने गरी खाता सञ्चालन गरिएको छ। बचत गरेको रकम ब्याङ्क दाखिला गरी समूहका सदस्यहरूलाई व्यापार व्यवसाय गर्न 10% ब्याजमा रु 50,000 र विशेष समस्या परेमा व्यापार गर्ने इच्छुकहरूलाई रु 1 लाखसम्म ऋण प्रवाह गर्ने गरिएको छ र हाल ऋण प्रवाह गर्दा कुनै पनि सेवा शुल्क लिने गरिएको छैन। समूहको मुख्य उद्देश्य घरभित्र मात्रै सीमित रहेका महिलाहरूलाई समूहमा आबद्ध गराउने, महिला सशक्तिकरण गर्ने, आफ्नो टोलमा भएका समस्याहरू सकेसम्म समूहद्वारा समाधान गर्ने प्रयास गर्ने, ललितपुर महानगरपालिका र वडा नम्बर 5 द्वारा आयोजना गरिन विभिन्न तालिम, गोष्ठी, जनचेतनामूलक कार्यक्रममा सहभागी हुने, समूहका महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउन र व्यवसाय गरी आत्मनिर्भर बनाउन ऋण परिचालन गर्ने, महिला हक अधिकारबारे जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्ने, महिला स्वास्थ्य, बाल स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने, महिला हिंसा, बाल हिंसालाई निर्मूल बनाउने, टोलको विकास निर्माण कार्यमा अगाडि बढ्ने, महिलाहरूको स्वास्थ्यलाई मध्यनजर राखी विभिन्न स्वास्थ्य शिविर आयोजना गर्ने, आफ्नो टोलको सफा आफै गर्ने, वडाको विभिन्न कार्यमा सक्रिय सहभागी हुने। शुभारम्भ महिला समूहद्वारा गरिएका कार्यहरू: समूह पुनर्गठन गरी विधिगत रूपमा सञ्चालन गरेको, समूहको कार्यविधि तयार गरी कार्यविधिको आधारमा समूह सञ्चालन गरेको, प्रत्येक महिनाको पहिलो शनिबार बैठक बस्ने गरिएको, समूहका सदस्य परेको बेला ऋण लगानी गरी व्यवसाय गर्न उत्प्रेरित गरेको, 5 नम्बर वडा स्वास्थ्य क्लिनिकले आयोजना गरेको स्वास्थ्य शिविरहरूमा सक्रिय सहभागी हुने।
यो अहिले यो स्थितिमा देशमा लोकतन्त्र आइसकेपछि र आजको यो स्थिति आइसकेपछि हिजो घरमा बस्ने महिलाहरू सबै अहिले बाहिर निक्लेका छन्। महिला को भन्दा कम छैनन्। उदाहरणको लागि मेरै वडा, हाम्रै वडामा 60% त महिला जनप्रतिनिधि छन्। राधाजीले भन्नुभयो अब महिला तयार हुनुपर्छ वडा अध्यक्षको लागि, स्वागत छ, हामी त्यही चाहन्छौँ। म भन्छु नि, जहाँ महिला त्यहाँ विकासका पाइला। तर अध्यक्ष हुनुको लागि योग्य हुनु पर्यो, त्यो अनुसारले काम गर्नु पर्यो। अध्यक्ष हुन चाहन्छु कुराहरू होइन, तपाईँले कानुन बुझ्नु पर्यो, तपाईँले इन्जिनियरिङ कुरा बुझ्नु पर्यो, तपाईँले फेरि हरेक विषयमा बोल्न सक्नु पर्यो र योजनाहरू राख्न सक्नु पर्यो, विभिन्न चिज गर्न सक्नु पर्यो। त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यो गर्न तपाईँहरू अग्रसर रहनुहोस्, तपाईँहरू आफै अध्यक्ष हुनुहुन्छ। राष्ट्रमा महिला राष्ट्रपति बनेको पनि हाम्रो उदाहरण छ, किनभने उहाँको सुरुदेखिको आजसम्मको कुराहरू हेर्नुहोस्। सगरमाथाको चुचुकोमा महिला पुगेका छन्, गरे के गर्न सक्दैन यी महिलाहरूले? यही सोच र साथका साथ हामी महिलाहरू एकजुट भयौँ र एकै ठाउँमा बसौँ, समूहमा मिलौँ, कसैलाई केहीपल्ट सहयोग गरौँ र केही वडाको लागि केही देशलाई गरौँ भनेर जुन यो महिला समूह गठन भएको छ त्यो अनुसारले यो महिला समूह लागेको मैले पाएको छु। र वडा नम्बर 5 ले महिला समूहको लागि र महिलाहरूको लागि, पुरुषहरूको लागि भन्दा पनि र अन्य भन्दा पनि कति काम गरेको छ महिला समूहलाई अगाडि बढाउनु भन्ने कुरा अहिले तपाईँले प्रतिवेदनमा हेर्न सक्नुहुन्छ। विभिन्न महिला समूहको लागि वडा नम्बर 5 ले गरेका कार्यक्रमहरू सायद हामीले अरूभन्दा पनि 40% बढी चाहिँ महिलाहरूको लागि कार्यक्रम लक्षित गरेका छौँ। यो भनेको के हो भने जहाँ महिला त्यहाँ विकासका पाइला, जो महिला अगाडि आउँछ त्यसपछि त्यो ठाउँ एकदम सुन्दर हुन्छ। घरमा पनि एकजना महिला शिक्षित भयो भने त्यो घरको सम्पूर्ण मान्छेहरू शिक्षित हुन्छन्। महिला भनेको आमा हुन्। आमाको पेटबाट आमाले दिने संस्कारहरू, पहिलो टिचर पहिलो गुरु आमा हुनुहुन्छ। ती आमाले दिएको संस्कार त्यसबाट म पनि यहाँ आइपुगेको छु। भन्न खोजेको कुरा के हो भन्दाखेरि हिजोको जुन हाम्रो सोच थियो महिलाहरू बाहिर आउनु हुँदैन भन्ने कुरा, आज हामीले के जितेका छौँ भने महिलाहरू बाहिर निस्किनुपर्छ र वडा देशलाई केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर जुन तरिका भएको छ। हिजो हामी स्टेजमा गएर उभिन सक्ने दिदीबहिनीहरू आज हामीसँग टक्करेर बोल्न सक्ने हो, यही हाम्रो चाहिँ जित हो। र भोलि यस वडाको मात्र पनि होइन, मेयरसम्म पनि बनोस् भन्ने शुभकामना सहित आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथि भएर बोलाउनु भयो। तपाईँले जुन कार्यक्रम गर्नुभयो अति नै राम्रो, अति नै सुन्दर छ र प्रतिवेदन र आर्थिक प्रतिवेदन पनि राम्रो छ। अझ आर्थिक प्रतिवेदनमा अलिकता घटाएर भएर होला त्यो कचराबारी यति चाहिँ यसमा गयो, यति यसमा गयो भन्ने कुराहरू राख्नु पायो भने अझ राम्रो हुन्थ्यो भने जुन तपाईँहरूको ऋण उठाउनु पर्ने बढी रकम देखिएको छ त्यसलाई कम गर्नुपर्ने देखिन्छ र ऋणको ब्याज लोनमा फेरि ब्याज स्याज चाहिँ समयमा तिर्ने गर्नु, त्यो तपाईँहरूकै पैसा हो, तपाईँहरूले कोही पैसाले त्यो सबै बनेको हुन्।
त्यो लोनमा फ्लो भएको पैसा होइन।
र अर्को पालि आउँदाखेरि यो 12 लाख होइन त्योभन्दा बढी होस्। अब 500 भनेको के पनि होइन, यो 500 भनेको के पनि होइन। तपाईँको पैसा तपाईँकै लागि आउने हो भने 1000 गर्नुहोस्, किनभने यो गऱ्यो भने आफ्नो पैसा आफैले बच्छ र हामीलाई चाहेको बेलामा तपाईँ महिलाहरूले पनि खर्च गरेर जुन लोन लिएर गर्नुभएको थियो गर्नु सक्ने अवस्था आउँछ।
अब चाहिँ हामीले चाहिँ अहिलेसम्म 5 वर्षमा चाहिँ कहिले पनि सेवा शुल्क लिने गरेका थिएनौँ भने चाहिँ योपालि समूहलाई अलिकति मजबुत बनाउन एक्स्ट्रा इन्कमको लागि चाहिँ 200 रुपियाँ चाहिँ सेवा शुल्क ऋण लगानी गर्दा चाहिँ 200 रुपियाँ सेवा शुल्क लिने भन्ने प्रस्ताव गरेका छौँ भने बैठकको दिनमा बचत किस्ता र ब्याज नबुझाएको खण्डमा भोलिपल्ट रु 50 रुपियाँको दरले चाहिँ हामीले जरिवाना लगाउने गरेका छौँ। हामीले समूह सञ्चालन गर्दा चाहिँ लगभग समूह सञ्चालन गरेको दोस्रो वर्षदेखि नै कोभिड आयो, त्यसपछि फेरि डेङ्गु आयो। त्यसले गर्दा चाहिँ हामीले ऋण लिने सदस्य या बचत गर्ने सदस्यहरू यो महिना आउनु भएन अर्को महिना आउनुभयो भने चाहिँ हामीले जरिवाना लिने गरेका थिएनौँ। सुरुको एक वर्ष चाहिँ गऱ्यौँ, त्यसको दोस्रो वर्ष र 4 वर्षसम्म चाहिँ हामीले जरिवाना लिने गरेका थिएनौँ भने अब चाहिँ स्ट्रिक्टली समूहको दिन यो चाहिँ समूहको सदस्यहरू समूहकै बैठकको दिन उपस्थित हुनुहुन्छ होला भनेर पनि यो जरिवाना चाहिँ जरिवाना नसोचौँ, समूहमा उपस्थित हुनको लागि चाहिँ हामीले एउटा नियम बाँधेका छौँ। अनि ऋण लिएका सदस्यहरूको अग्रिम जानकारी गरिएको खण्डमा नामक्रम अनुसार बचत लिने पनि मिलाउने गरेका छौँ। अब हामीले 5 वर्ष भयो, हाम्रो एक सदस्य बराबर चाहिँ अहिले पुरानो सदस्य हुनुहुन्छ जो सुरुको वर्षदेखि हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ अहिलेको जेठ मसान्तसम्म चाहिँ हाम्रो पुरानो सदस्यको 30,500 रुपियाँ बचत भएको छ भने नयाँ सदस्यको चाहिँ 23,500 रुपियाँ बचत भएको छ। र यो पैसा चाहिँ अब यदि केही कुनै सदस्यलाई चाहिँ आफ्नो बचत चाहिँ झिक्न मन छ भने चाहिँ रोल क्रम अनुसार, नाम क्रम अनुसार चाहिँ हामीले यो झिक्ने पनि व्यवस्था मिलाएका छौँ अहिले चाहिँ। अनि अर्को चाहिँ छ आर्थिक वर्ष 81-82 मा ऋण लिएका सदस्यहरूको बचतबाट ऋण चुक्ता गर्ने। अब यदि कोही सदस्यहरू चाहिँ ऋण लिनुभएको छ तर मेरो बचत छ, मसँग अहिले क्यास छैन भने चाहिँ यही बचतबाट पनि हामी त्यो लोनलाई चाहिँ कभर गर्ने पनि हामीले व्यवस्था मिलाएका छौँ। र अर्को छ समूहको मासिक बैठकमा सदस्यहरू सकेसम्म अनिवार्य उपस्थित हुनुपर्ने र बैठकमा उपस्थित हुन नसकेको खण्डमा अग्रिम बैठककै दिन चाहिँ जानकारी होइन, बैठकभन्दा एक दिन अगाडि चाहिँ जानकारी दिनु पर्यो, किन आएन भन्ने कुरा चाहिँ कार्य समितिलाई चाहिँ जानकारी दिनु पर्यो। र अब यो 80-81 मा चाहिँ हाम्रो लोन लगानी चाहिँ 16,93,500 चाहिँ अझै पनि हाम्रो लोनमा छ। हामी सदस्यलाई नै हामीले लोनमा दिइरहेछौँ। यसको चाहिँ हामीले 10% अघि प्रतिवेदनमै आइसकेको छ होइन। यो चाहिँ हामीले लोन लगानी गरिरहेकै छौँ यो 80-81 मा। त्यो धन्यवाद। अनि अब यो 5 वर्षको कार्यकालमा मैले जानेर नजानेर सुरुवात फेजमा थियौँ हामी होइन, त्यही सुरुवात फेजमा जसरी सकिन्छ समूहलाई मजबुत गराउनलाई हरपल प्रयास गरेँ र यसमा यदि जानी नजानी केही भुलचुक भएको भए क्षमा माग्न चाहन्छु र सबैलाई आज आइदिनु भयो धन्यवाद र यो पाँचौँ वार्षिक कार्यक्रमलाई सफल पार्न पनि सहयोग गर्नुभयो, धन्यवाद। र